हेलो साथी हो, आज चाहिँ नानी, म अनि छ्यामा, मेरो बुढा चाहिँ कहाँ जान्छौँ भने खालि फेसबुकमा आइराख्ने भाइरल पोक खानु जान लाग्छौँ राजु घिसिङ भाइको रेस्टुरेन्टमा। खोज्दै लोकेसन हेर्दै जाने हो कि रे नानी है, ट्याक्सी लैजान्छ। अनि त्यहाँ पुगेपछि त्यो सेकुवा चाहिँ कस्तो हुँदो रहेछ, त्यहाँको मोमो, ग्रिन मोमो, रेड मोमो कस्तो हुँदो रहेछ, टेस्ट गरेपछि त्यसको स्वाद कस्तो हुन्छ त्यो चाहिँ म हजुरहरूलाई भन्छु है यही भिडियो मार्फत। हेरौँ अब यहाँबाट हामी ट्याक्सीमा जान्छौँ।
फर्किँदैछौँ।
हजुर
इन ड्राइभ के?
फाइनली हामी पूर्वेली सेकुवा कर्नरमा आइपुग्यौँ है। अब त्यहाँभित्र जाऊँ, कस्तो कस्तो हुँदो रहेछ। टेन टेन टेन। वा, यही हो क्या हो? के भइसक्यो? हामीले फोन गरेको थियौँ नि त।
हजुर।
अघि हामीले फोन गरेको थियौँ। यी हेर, यो छाँट्ने हो के? 2 किलो गरिदियो भन्ने के खान्छ। चारजनालाई कति किलो हुन्छ?
हजुरले अघि कल गर्नुभएको?
तिमीले उठाएको बाबु?
दिदी नमस्ते।
ओहो नमस्ते नमस्ते। मेरो भाइरल भाइलाई फेसबुकमा देखिरहेको, आज फेस टु फेस देख्नु पाइयो।
दुईटा भाइरलको चर्का
म पनि भाइरल, बाबु पनि भाइरल। भाइरल पोकमा आएपछि हेरी यस्तो पनि राख्नु छ। छ्यामाले चाहिँ छाँट्नु भएछ, हामीले चाहिँ 2 किलो गर्दैछौँ होइन। मासु, अब मासु हाल्नु। यस्तो भिड हुने रहेछ भाइ, हामी त अलिक ढिलो आइएछ है के हो। यस्तो रहेछ यतातिर। कता हो, यहाँ बस्ने हो? आमै 2 किलो पोक अर्डर गरेछौँ हामी, यहाँ वेटमा बसेछौँ।
मलाई
अहिले त्यो चाखेर कस्तो हुन्छ हजुरहरूलाई भन्ने छु है त। वा, हाम्रो भाइरल पोक आयो है। नानी, ल तिम्रो नाम के हो?
मेरो प्रमिसा तामाङ।
परमिसा तामाङ।
हजुर।
अब ल ल, thank you.
आज यहाँ बाहिर आयो कि तपाईँ?
अब हामी चाख्छौँ।
प्लेटहरू आउँछ। म भुजाहरू
के उहाँ त अब पाउनु त पाउँछ, यस्तो छाला साला भएको पाउँदैन कि?
त्यो उसमा आउँछ नि।
पाउनु त पाउँछ, चाहिन्छ।
एकछिन एकछिन
अब
होइन, मलाई त भयो, म त नखाने। अब मेरो ड्रिङ्क आउँछ, भयो भयो नानी खाऊँ भन।
अब काठ सिङ्का सिङ्काले खाइन्न साथी हो, यी यस्तो गरेर खाइन्छ। कस्तो रहेछ?
आफूले चाहिँ ऊ खाने, मासु मात्र गर न। नानी, हामी खायो है, ल खानु।
हुन्छ, खाने सबैले खाने। मजाले हातले यस्तरी।
हाल्दैन त्यो गर्ने। दामी रहेछ।
एक्स्ट्रा।
छोरी कस्तो छ?
यस्तो मिठो।
स्पेसल छ है छ्यामा?
दामी।
यो चाहिँ विङ्स पनि छ। यो विङ्स पनि मसलाले पुरा पाकेर होला नि, कस्तो जुसी छ क्या।
अब म ल्याइदिइहाल्छु ल।
आमै नि।
हल्का बिजी भयो नि त।
मान्छे ए ल ल ल ल। अब फ्रेन्च फ्राई पनि चाखिहाल्यौँ न यहाँ आएपछि होइन, किन मासु मात्रै खाने भनेर। ए के रे नानी यो?
कोथे हो, तर यो धेरै नै
ए यो कोथे मोमो फेरि चाख्ने भए कति खाइएको है? फ्रेन्च फ्राई खाइयो, मासु खाइयो, अनि अर्को के खाइयो रे? कोथे। पूर्वेली सेकुवा चाहिँ मैले फेसबुकमा आइरहेको थियो, मैले बाबुको पेज फलो गरेँ अनि पुरा लोकेसन हेरेर आज आएँ। यस्तो दामी छ होइन? यस्तो राम्रो छ। तपाईँहरू पनि आउनुहोस्, काठमाडौँ आउनुहुन्छ भने अरू ठाउँमा हुन्छ नि लोकेसन हेरी हेरी काठमाडौँ आएपछि जसरी भए नि बाबुकोमा भिजिट गर्नु होला है त। यस्तो दामी छ। के अरे पोक सेकुवा होइन बाबु, पूर्वेली सेकुवा। मिठो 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 छ। क्षमा, भाइरल पोक कस्तो लाग्यो?
एकदम स्पेसल पोक खाइयो।
खाइयो। बाबुलाई धेरै धेरै आशीर्वाद छ, धन्यवाद। यस्तो मिठो मिठो सेकुवा खुलाउनु भयो अनि नानीलाई कस्तो लाग्यो?
ए मिठो छ, मिठो मिठो।
ल बाबु thank you. ल ग्रिन के के मिस गरेर हामीले?
छिटो मिठो भयो।
ग्रिन
ग्रिन मोमो र पोर्क मोमो,
रेड मोमो।
ए पोर्क चुकुन्डर मोमो।
अब नेक्स्ट टाइम है बाबु।
नेक्स्ट टाइम आउँदाखेरि मजाले भनेको जस्तो खाएर जानु होला।
ओके thank you.
Bye bye.
ल ल ल जाऊ। सबभन्दा सजिलो चाहिँ नयाँ बानेश्वरबाट
पञ्चकुमारी।
पञ्चकुमारी मन्दिर ताकेर आउनु पर्ने रहेछ कि यो ठाउँमा लोकेसन आउनुलाई। पूर्वेली सेकुवा कर्नर एन्ड रेस्टुरेन्ट। यो राजु घिसिङ भाइको के पूर्वेली सेकुवा भन्ने चाहिँ मैले पहिलेदेखि फेसबुकमा आइरहेको देखेको थिएँ। अनि मैले चाहिँ यो भाइको पेजलाई फलो गरेर त्यहाँ विभिन्न अरू आइटमहरू पनि त्यो बाबुले चाहिँ पोस्ट गरेको मैले जानकारी पाएको थिएँ। अनि विशेष गरेर पोर्क सेकुवा अनि ग्रिन मोमो, रेड मोमो चाहिँ टेस्ट गर्नु मन लागेको थियो। हामी चाहिँ त्यतिखेर अलिक ढिलो गएको हुनाले चाहिँ ग्रिन मोमो र के अरे रेड मोमो चाहिँ पाउन सकेनौँ, किनभने एकदम भिड हुने रहेछ, त्यो चाहिँ सकिहाल्दो रहेछ के। अनि पोर्क सेकुवा चाहिँ खाइयो, यस्तो दामी छ, एकदम मन पर्यो। विशेष गरेर तपाईँहरू चाहिँ जानु चाहनुहुन्छ भने 12 बजे पछि अनि 4 बजेभन्दा पहिला गयो भने चाहिँ भिड हुँदैन अरे। बेलुका चाहिँ धेरै जसो इन्जोय गर्नेहरू, हुक्का तान्ने पनि रहेछ, चुरोट खानेहरू होइन, रक्सी बियरहरू खानेहरू चाहिँ बढी जाँदो रहेछन्। त्यसले गर्दाखेरि तपाईँहरू चाहिँ जानु चाहनुहुन्छ भने दिउँसोको टाइममा जानु होला। जानुभन्दा पहिला एकचोटि फोन गऱ्यो भने राम्रो, किनभने ठाउँ चाहिँ अलिक सानो भएको हुनाले चाहिँ भिड हुँदो रहेछ। फोन मार्फत अर्डर गरेर टेकअवे पनि गर्नु सक्नु हुँदो रहेछ, थाहा पाएँ। अब नेक्स्ट टाइम चाहिँ हामी दिउँसो जाने कुरो छ है त। बिहान 7 बजीदेखि बेलुका 10 बजीसम्म खुल्दो रहेछ। अनि विशेष गरेर दिउँसो हाम्रो लागि चाहिँ होइन, दिउँसो जानु बेटर रहेछ। अब नेक्स्ट टाइम चाहिँ म दिउँसो जाने भनेर सल्लाह छ है हाम्रो छ्यामा र हामीको चाहिँ।